सहकार्यका वर्षहरू अनाजहरू जम्मा गरून् र अनाजहरूमा सञ्चय गरून्। योसेफले फारोलाई के भनेका थिए? ध्यान दिनुहोस्। फारोबाट सहकालका 7 वर्षसम्म मिश्र देशका उब्जनीको पाँचौं हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त होऊन्। तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सञ्चय गरून्। अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्र देशमा परि आउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखुन्। यस कथामा हाम्रो लागि दुईवटा महत्त्वपूर्ण शिक्षा दिएका छन्। पहिलो कुरा रहेको छ, तपाईको खराब समयलाई तपाईको असल समयलाई नष्ट गर्न नदिनुहोस्। अनि त्यो गर्ने उत्तम तरिका के हो त? निराशा र कठिनाईको समयमा परमेश्वरको वचनमा खडा हुन सिक्नुहोस्। मलाई यो दृढ विश्वास छ कि जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। दोस्रो कुरा रहेको छ, आफ्नो असल समय उपभोग मात्र नगर्नुहोस्। त्यसबाट बुद्धि, शक्ति, रणनीतिहरू, सम्बन्धहरू र स्रोत साधनहरू बटुल्नुहोस् जसले तपाईलाई खराब समयमा सम्हाल्नेछन्। पावल लेख्दछन्, यति मात्र होइन, तर हामी आफ्नो सङ्कल्पमा रमाऊ, यो जानेर कि सङ्कटले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र उत्पन्न गराउँछ भने चरित्रले आशा उत्पन्न गराउँछ। तर जब परमेश्वरले तपाईलाई आशिष दिनुहुन्छ, यसलाई थुपारेर नराख्नुहोस्, यसलाई अरूसँग बाँडचुट गर्नुहोस्। येशूले सिकाउनु भएको पारिस्थितिकको नियम अभ्यास गर्नुहोस्। देऊ र तिमीलाई पनि दिइनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले पनि फिर्ता पाउनेछौ। स्वार्थी उद्देश्यको लागि तपाईले जुन कुरालाई परिकरमा राख्नुहुन्छ, अन्तत तपाईले त्यो गुमाउनुहुनेछ। तर जब तपाई अरूलाई आशिष दिनुहुन्छ, परमेश्वरले तपाईलाई अहिले र अनन्तमा दुवैमा इनाम दिने प्रतिज्ञा गर्नुभएको छ।